एक दिन यस्तै अवसर मिल्यो। धुलो मैलो खाल्टाखुल्टी सडक, पट्यार लाग्दो यात्राभन्दा माथि बादलुसँगै उड्ने अवसर मिल्यो। विराटनगर विमानस्थलदेखि आकाशतर्फ उक्लिँदै गयौँ। जमिन छाडेर उड्दै गर्दा आकाश सफा थियो। सफा आकाशमा सफा अर्थात् कपास झैँ बादलु थिए। साँच्ची कञ्चन बादलका लस्कर थिए। विभिन्न आकारमा मनमोहक बनेर बसेका थिए। भुइँबाट माथितिर देखिने बादलभन्दा बिल्कुलै फरक, साह्रै आकर्षक, मनमोहक थिए। स्वर्ग भनेको यही पो हो कि कता कता यही आभास भयो। बादलुसँगको त्यो रमाइलो यात्रा केही समयको लागि भयो। हुन पनि विराटनगरबाट काठमाडौँसम्म पुग्नलाई कति नै समय लाग्छ र, जम्मा 25 मिनेट त हो।
भन्नुहोस् न, कतिको रमाइलो फिलिङ भइरहेछ?
रमाइलो भइरहेछ। म यति बेला अब टेकअफको टाइम हुन्छ, राम्रो छ।
बादलसँगको केही यात्रापछि काठमाडौँ नजिकिँदै जाने क्रममा वायुयानले उडानको उचाइ कम गर्दै जाँदा विभिन्न डाँडापाखा, वन जङ्गल, खोला नदी, गाउँ बस्ती र सहर देखिए। त्यो पनि उसै रमाइलो। माथिबाट तलका दृश्य हेर्न बेग्लै मजा। त्यतिकै नेपाललाई सुन्दर भनिएको होइन। पहिले पहिले त शान्त देश, बुद्धको देश पनि भनिन्थ्यो। यति बेला चाहिँ राजनीतिक घटनाक्रम र उतार चढावले केही केही अशान्ति मचिने गरिरहन्छ। आकाशको उडाइमा बादलसँगको यात्रा अनि मनमोहक दृश्य अवलोकनले गर्दा त्यस्ता सारा मनका अशान्ति र पीडाहरू भुलाइदियो।
बात गर, रात त्यसै ढल्किँदैछ,
भरे फेरि
एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर।
यात्राको 25 मिनेट हुन लाग्दा हामी राजधानी काठमाडौँको आकाशमा पुग्यौँ। वर्षाको बेला त्यहाँको वातावरण त्यति सफा थिएन। हुन त हिउँदमा पनि काठमाडौँको धुलो धुवाँले आकाश मैला नै हुन्छ। त्यसै बेला एयर होस्टेस बोले, आदरणीय यात्रु महानुभावहरू, धावन मार्ग जहाँ हामी ल्यान्डिङ गर्छौँ त्यहाँ केही समय मर्मत तथा सरसफाइ गर्नुपर्ने भएकाले अरू 20 मिनट जति उडानकै अवस्थामा रहनुपर्ने भएको छ। धन्यवाद। यस्तो सूचनाले सुरुमा त ए अझै उड्न पाइने भयो भनेर खुसी पनि लाग्यो। कतिपयले चाहिँ बैठक भेट्नुपर्ने, बस समात्नुपर्ने, विदेशका लागि तयारी गर्नुपर्ने जस्ता आफ्ना परिस्थिति सुनाए। तर गाडी जस्तो एकैछिन ब्रेक लगाएर उत्रौँ भन्न नमिल्ने। माथि आकाशमा हावामा उडिरहेका थियौँ। खासमा हाम्रो पनि बैठक थियो 2 बजेदेखि। थप 20 मिनेट उड्दा हामीलाई पनि अबेर हुँदै थियो। त्यस हिसाबले थोरै तनाव भयो। हामी श्री एयरलाइन्सको जहाजमा थियौँ। थप समयका कारण जहाजले काठमाडौँ उपत्यकाको आकाश परिक्रमा गर्दै रह्यो,
उहाँ ढिलो नआएको भएदेखि लिएर लेट भइसक्यो।
पटक पटक घुमाइरह्यो। निरन्तर त्यही ठाउँमा घुमाइरहँदा हामी सबै यात्रुको मनमा एक किसिमको सङ्कोचले पनि दरै डेरा जमाइसकेको थियो। त्यसका कारणहरू थिए जहाज बस्न नसकेर दुर्घटना, मौसम खराबले दुर्घटनाका ताजा खबरहरू। हाम्रो मनमा त्यस्तै कुराले त्यस्तरी डेरा जमाए कि सबैका हाँसीखुसी उज्याला अनुहारहरू एकाएक मलिन भइसकेका थिए। विमान बस्ने ठाउँको मर्मत भनिएको छ, बस्दा समस्या पो हुने हो कि? मौसम झनै मैलिँदै गएको थियो। कालो बादल हावाहुन्डरी आएर बाटो बिराउने पो हो कि? सम्झिँदा टाउको भारी भएर आउँथ्यो अनि अन्य अन्य हिसाबले मन भुलाउने प्रयास गरियो।
दाइ, के अरे त्यो क्लियर भएपछि पनि एउटा उडेपछि मात्रै चाहिँ अनि दिने भयो क्या।
त्यो 20 मिनेटको समय कटाउन यति गाह्रो पर्यो कि कुरै नगरौँ। आकाश परिक्रमा गराउने क्रममा
अनि हामी अझै
अँ, घुमिरहने यता चाहिँ विराटनगर घुमाएर ल्याएको हो।
पटक पटक देखिने अन्तर्राष्ट्रिय विमानस्थल त्यसरी पटक पटक हेर्न पनि ठिक लागेन।
अहिले धेरै तल झरिसक्यो, फेरि उकालो चढ।
त्यसले झनै तनाव थपे जस्तो लाग्थ्यो। त्यति बेला यस्तो पनि लागिरहेको थियो कि बरु ढिलै भए पनि गाडी नै ठिक। मानिसको मन यस्तै त रहेछ।
हजुर,
सेकेन्ड तल माथि हुँदैन क्या प्रोग्राम।
के अरे दाइ?
प्रोग्राम नि।
अँ दाइ,
बल्ल तल्ल एयर होस्टेज बोले, यात्रु महानुभावहरू, अब हामी ल्यान्ड गर्दैछौँ।
हुँदैन नि त यार, यहाँ हेर्नु न, लेट भइसक्यो नि हामी यार।
यति सुनेपछि बल्ल मन अलि हलुका भयो।
अझै पनि छैन।
यतिन्जेलमा जहाज पनि जमिनको नजिक आइसकेको रहेछ। आकाशबाट कमिला झैँ देखिएका घरहरू झ्यालबाट नजिकै देखिए। नभन्दै जहाजले बिना समस्या सफल अवतरण गर्यो। अवतरणपछि मन हलुका भयो। सबैको मुहारमा मुस्कान फिरे। 25 मिनेटको हवाई यात्रामा 20 मिनेट रमाइलोमा डुबेर 20 मिनेट तनावमा डुबेको त्यो यात्रा तपाईहरूलाई सुनाउन पाउँदा मन अझै हलुको भएको छ। अरू 5 मिनेट चाहिँ कता गयो त भन्नुहुन्छ भने त्यो 5 मिनेट चाहिँ मनलाई सान्त्वना दिन र आफूलाई सम्हाल्न खर्च भयो। लु, सबै कुरा भनिदिएँ। यदि तपाईहरूलाई मन पर्यो भने कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनुहोला, साथै लाइक सेयर गरिदिनुहोला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।